यहाँलाई चाहिँ हलमार्क टिभीमा स्वागत छ।
धन्यवाद।
हजुर, अब हजुर त अब एकजना लयर वकिल हुनुहुन्छ होइन?
हजुर।
अब यो नेपालको सन्दर्भमा भन्नुपर्दाखेरि जुन हामीले अब समसामायिक कुरा नै गरौँ, अब के छ भन्दाखेरि अहिले जुन प्रकारको सरकारहरू बनिरहेका छन् त्यो चाहिँ खासमा चाहिँ हो कि अब यो लोकतान्त्रिक हो कि अब यो चाहिँ प्रजातान्त्रिक हो कि अथवा यो चाहिँ गणतान्त्रिक चाहिँ के हो, यो तपाईँलाई कस्तो लाग्छ यो?
प्रश्नको लागि धन्यवाद।
हजुर।
अहिले 2072 असोज 3 गते यो नेपालको संविधान जारी भएपछि यो संविधानले नेपाल एक सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक धर्मनिरपेक्ष राज्य हो भनेर घोषणा गरेको छ। त्यसले गर्दाखेरि अहिले हामीले जेसुकै नाउँ दियौँ, संविधानले लोकतान्त्रिक गणतन्त्रात्मक राज्य हो भनेपछि अहिले त्यो संविधान अन्तर्गत निर्वाचन सम्पन्न भएर सरकार बनेपछि त्यो सरकार पनि त्यसै अन्तर्गतको हो भनेर बुझ्नुपर्छ।
हजुर, अब यो भन्दै गर्दाखेरि यो देश चाहिँ कस्तो देखिन्छ भने तपाईँको अब खालि तन्त्रै तन्त्रको मात्रै र वादै वादको चाहिँ नि के अरे भुमरीमा फसेको हो कि जस्तो पनि लाग्छ होइन? किनकि अब राजतन्त्र गयो, अब यो प्रजातन्त्र आयो, फेरि यो लोकतन्त्र आयो, अनि फेरि अब अहिले भनेको फेरि अब यो गणतन्त्र भनेको छ, सङ्घीयता भनेको छ। यो वादमै तपाईँको चाहिँ प्रश्न हो कि अथवा चाहिँ नियतमा चाहिँ प्रश्न हो?
वास्तवमा यो के भने तन्त्र भन्ने बित्तिकै नि म तपाईँलाई इमान्दारीपूर्वक निवेदन गरौँ, तन्त्र भनेको शासन सत्ता सञ्चालन गर्ने प्रक्रिया पद्धति हो। अब त्यो पद्धति अन्तर्गत एकछिनलाई मान्नुहोस् न, जस्तो हामी समाजमा पनि धेरै थरीका मान्छेहरू होलाौँ, धेरै थरीका वर्ग जात जातिहरू होलाौँ, त्यो उनीहरूको आफ्नो आफ्नै सभ्यता संस्कृति छन्। त्यसै गरेर तन्त्र भनेको चाहिँ राज्य सञ्चालनको प्रक्रिया भन्नुहोस् अथवा जे भन्नुहोस्, तर अब लोकतन्त्र भन्नुहोस्, प्रजातन्त्र भन्नुहोस्, गणतन्त्र भन्नुहोस्, राजतन्त्र भन्नुहोस्, जेसुकै तन्त्र भन्नुहोस्, हामीले शासन गर्ने पद्धतिलाई एकछिनलाई मान्नुहोस् न, तपाईँले लोकतन्त्र भन्नु, लोक भनेको के हो?
हजुर हजुर
लोक भनेको जनता। अनि तपाईँले प्रजातन्त्र भनेको के हो? प्रजा भनेको पनि जनता।
हजुर
अनि त्यहाँबाट अब जस्तै भन्नुहोस् लोकतन्त्र, प्रजातन्त्र, अब गणतन्त्र, गण भनेको के हो? गण भनेको पनि जनता।
हजुर
यसै कारणले गर्दा आफ्नो आफ्नो राजनीतिक दर्शन र सिद्धान्त अन्तर्गत एउटा मानिस त्यो कसैको श्रीमान पनि होला, त्यो कसैको बुवा पनि होला, त्यो कसैको छोरा पनि होला, त्यो कसैको ज्वाइँ जेठान पनि होला, कसैको शिक्षक होला, कसैको विद्यार्थी पनि होला, हुन चाहिँ मान्छे त्यो एउटै हो नि।
हजुर
यसै कारणले लोकतन्त्र, गणतन्त्र, राजतन्त्र, प्रजातन्त्र जे जे भन्नुहोस्, यो नेपाली जनतालाई सम्बोधन गर्ने राजनीतिक सिद्धान्तका आफ्ना आफ्ना भाषा मात्रै हुन्। यसको महत्त्व र मा केही पनि फरक छैन।
हजुर
अब भन्नुहोस् न, जस्तो प्रजातन्त्र भन्यो, संसारमा सबभन्दा असल राज्य व्यवस्था भनेको प्रजातन्त्रलाई भनिन्छ। तर यहाँ प्रजातन्त्र भन्ने बित्तिकै प्रजातन्त्रवादी हुँ भन्ने मान्छे नै कतराउँछन् अथवा तर्सिन खोज्छन्। किन? किनभनेदेखि होइन, प्रजा भने त राजा भनेको ठाउँमा पो प्रजा हुन्छ त भनेर अर्थ गर्छन् र लोकतन्त्र भनेर भन्छन्। तिमीले त नेपालीमा भन्ने हो भने लोकसभा भन्छ नि भारतमा, उनीहरूले आफ्नो हिन्दीमा उनीहरूको भाषामा लोकतन्त्र भनेर जनतालाई लोक भने हामीले जनतालाई प्रजा भन्यौँ।
हजुर
प्रजा मोटा भए दरबार बलियो रहन्छ भन्नुको अर्थ अब अहिले प्रजा मोटा भए दरबार बलियो रहन्छ भन्दा फेरि अब मलाई क्षमा गर्नु होला, अब धेरै अहिलेका आधुनिकतावादीहरू फेरि पनि राजा महाराजा त्यो वाला कुरा गर्लान्। तर के हो भनेदेखि प्रजा भनेको राज्यमा रहने र प्रजा मोटा भए दरबार बलियो, राज्य सत्ता बलियो रहन्छ भनेको।
हजुर
राज्य सत्तालाई अहिले कहिले तपाईँले, त्यसैले मैले भन्दै थिएँ भारतमा लोकसभा भने जस्तो के तपाईँले लोकतन्त्र भनेर भारतको जस्तै लोकसभा भन्न खोज्या हो त? यसै कारणले गर्दाखेरि यी नामसँग केही फरक छैन।
हजुर
उही भनिन्छ नि, एउटा चिनिया भनाइ छ, बिरालो कालो होस् कि सेतो होस् मुसा मार्छ कि मार्दैन।
अहिले तपाईँले जे जति प्रश्न उठाउनुभयो, कति बिराला मरेका छन्? मलाई त लाग्छ साँच्ची भन्ने हो, अपराधीले राज्य सत्ता चलाएका छन्।
हजुर हजुर।
एउटा बालिका बलात्कारको मुद्दामा अपराधी भएको मान्छेलाई पक्रिन नसकेर राज्य नाङ्गो भएर आफ्ना प्रहरी कर्मचारीलाई कार्यवाही गर्छ, अपराधी कहाँ छ कहाँ छ थाहा छैन। अनि त्यहाँबाट यो देशका प्रधानमन्त्रीले संयुक्त राष्ट्रसङ्घको सभामा भाग लिने क्रममा, भाग लिएर फर्किने क्रममा यही घटनालाई लिएर भन्नुभयो अपराधी 12 वर्षपछि पनि पत्ता लाग्न सक्छ। अब होला संसारमा यस्ता घटना, तर एउटै यो अहिले तपाईँले गणतन्त्र भन्नुभएको छ, तपाईँले लोकतन्त्र भन्नुभएको छ, यही भएपछि पटक पटक अनन्त बलात्कारका घटना भएका छन् र कहीँ पनि अपराधी फेला पर्दैन र प्रहरी कर्मचारी चाहिँ शङ्काको घेरामा हुन्छ, उसको जागिर जान्छ, उसलाई नै भनेपछि राज्य के अपराधीहरूले चलाएको छ? अपराधीहरूले राज्य चलाएको छैन भने अपराधीलाई गिरफ्तार गर्ने प्रहरीलाई तपाईँले कारवाही किन गर्नुभयो? होइन, राज्य तपाईँले प्रहरी कर्मचारीहरूलाई कारवाही गर्नुभएको छ भने त अपराध तन्त्र त राज्यबाटै अपराध तन्त्र चलेको रहेछ नि।
अब हजुर कस्तो भने अब यो व्यथिति त अब देशमा चाहिँ अब बढ्दै गइरहेको छ दिनानुदिन होइन। अब त्यही भएर अब अलिकति कुरा अलिकति मोडौँ हजुरको, त्यही भएर यो धेरै राजाहरू हुनुभन्दा अब एउटै राजा चाहिँ भएको बेस हुन थाल्यो, अब हामीलाई त्यस्तो महसुस भयो भनेर भन्छन् जति पनि अब चाहिँ अब जनतासँग कुरा गर्दाखेरि चाहिँ। र अहिलेको अब यो दसैँको चाहिँ टिका अब के प्रकरणमा पनि अब राजा ज्ञानेन्द्रको अब चाहिँ निर्मल निवासमा निकै नै भिड देखिएको थियो। त्यसले गर्दाखेरि के अब यो राजतन्त्र फेरि आओस् अथवा चाहिँ राजा फेरि आइदिए हुन्थ्यो भन्ने जनताको चाहना हो अथवा सेन्टिमेन्ट हो अथवा चाहिँ होइन, अब चाहिँ एउटा चाहिँ के अरे अब राष्ट्र प्रमुख हो पहिलाको, अब चाहिँ के जे भए पनि राजा राजा नै हो भनेर गएकोमा चाहिँ कस्तो मान्नुहुन्छ यसलाई चाहिँ?
फेरि पनि धन्यवाद श्यामजी प्रश्नको लागि।
हजुर
र म यो हलमार्क टेलिभिजन मार्फत आम नेपाली जनता र नेपालको भलो चाहने सम्पूर्ण जगतलाई जिम्मेवारीका साथ निवेदन गर्न सक्छु।
हजुर हजुर
हामीले श्री 3 को सरकार हेऱ्यौँ, हामीले श्री 5 को सरकार हेऱ्यौँ, अहिले हामीले यो गणतन्त्रको सरकार पनि हेरिराखेका छौँ। हिजो श्री 3 को सरकार भन्नुहुन्थ्यो, एउटा सरकार राणाजी अथवा जो होला प्रधानमन्त्री, कार्यकारी प्रधानमन्त्री, त्यसबाट राज्य सत्ता चल्थ्यो। हिजो श्री 5 को सरकार भन्यौँ, हालाकि राजाहरू पनि संवैधानिक राजा भएर बसेका हुन्, तर श्री 5 एकजनाको नाउँबाट राज्य सत्ता चल्थ्यो। अहिले तपाईँ हेर्नुहोस् त, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार, कतिवटा सरकार। तपाईँले के अहिले तपाईँले भने जस्तै भाषा आफ्नो आफ्नो होला, तपाईँले के एउटा राजा सिद्ध्याएर अनन्त राजा ल्याउनु भएको?
हजुर
अहिले पनि तपाईँले हेर्नुभयो होला, आजै पनि अखबारहरू हेर्नुभयो होला, हाम्रो नगरकोटमा आउने टुरिस्टहरूको लागि, पर्यटकहरूको लागि एउटा भक्तपुर जिल्ला अन्तर्गतको एउटा नगरपालिकाले एउटा ट्याक्स लिन्छ, काभ्रे जिल्ला अन्तर्गतकोले अर्को ट्याक्स लिन्छ। यहाँ मान्छेलाई श्यामजी, यहाँ मान्छेलाई मर्दा पनि कर तिर्नुपर्छ, यहाँ मान्छेलाई बाँच्दा पनि कर तिर्नुपर्छ। तपाईँ खोला तर्नुभयो 25 रुपियाँ कर, खोलो तपाईँले बनाएको हो, अनि तपाईँ मर्नुभयो अनि फेरि तपाईँलाई 1000 रुपियाँ कर, किनभनेदेखि मृत्यु दर्ता त गर्नु पर्यो।
हजुर हजुर
मैले त्यसै कारण यो तपाईँले भन्नुभएको प्रश्नलाई सम्बोधन गर्नका लागि अझै साँच्चै भन्ने हो भने त अहिले यो देशमा 761वटा सरकार छ। स्थानीय सरकार 759 58 कति छन्, अनि त्यहाँबाट यो दुईवटा सङ्घीय सरकार र प्रदेश सरकार छ। जनता कहाँ जाने? तपाईँले घरमा एउटा बाख्रो पाल्नु भएको छ, त्यो बाख्रो बलियो भयो भनेदेखि, मैले पालेको बाख्रो बलियो भयो भने त्यसको कर 20 रुपियाँ, तपाईँको चाहिँ अलिक दुब्लो रहेछ भने 5 रुपियाँ। ए बाबा, बाख्रालाई पनि नेपाली जनताले यही राज्य व्यवस्थाको लागि काम गरेका थिए त। यसै कारणले गर्दाखेरि अहिले जनताको धारणा होइन, हिजो गरेको जे काम कार्यवाही थियो यो त गलत पो गरिएछ कि भन्ने कुराको बारेमा जनतामा यो धारणा आउनु स्वाभाविक हो। र अझै अर्को कुरा म तपाईँलाई निवेदन गरौँ र तपाईँकै शब्दलाई लिएर, म एउटा वरिष्ठ अधिवक्ता हुँ, म एउटा राजनीतिक दलसँग पनि सम्बद्ध छु, म तपाईँलाई निवेदन गरौँ, अहिले तपाईँले भन्नुभयो राष्ट्रपति प्रधानमन्त्रीजीकोमा मानिसहरू चाहिँ के गए, कता गए, टीका लाउने गतिविधि के भयो, निर्मल निवासमा मानिसको भिड थियो। भन्नुको तात्पर्य के, राष्ट्रपति र प्रधानमन्त्री कहाँ जाने चाहिँ मान्छे मानिस थिए, अनि निर्मल निवासमा जाने मान्छेको चाहिँ सर्वसाधारणको भिड थियो।
हजुर।
भन्नुको तात्पर्य म फेरि पनि निवेदन गरौँ, अहिले मेरो राष्ट्रपतिजी प्रधानमन्त्रीजी कसैप्रति व्यक्तिगत असहमति, आक्रोश, विद्रोह अथवा मैले कुनै कुराको खति उपति गर्नुपर्ने केही छैन। तर म यो राज्य व्यवस्थाको परिवर्तनको पक्षधर मान्छे होइन, म यो संविधानको विरोधी मान्छे हुँ।
हजुर।
तर के भनेदेखि तपाईँले राष्ट्रपति एमालेबाट आउनु भएको हो, तपाईँ चाहे भन्नुहोस् नभन्नुहोस्, मान्नुहोस् नमान्नुहोस्।
हजुर। हजुर।
त्यसै गरेर प्रधानमन्त्रीजी एमालेबाट आउनुभएको, एमालेको कार्यकर्ता हुनुहुन्छ भनेदेखि तपाईँकोमा टिको लगाउन, एमालेकोमा टिको लगाउन नेपाली काङ्ग्रेसको मान्छे जान्छ?
हजुर। हजुर।
त्यसै कारणले राष्ट्रपतिजीकोमा मानिसहरू गए भन्नुको अर्थ के हो भने राष्ट्रपतिजीकोमा पदाधिकारी मान्छे गए, हाकिम गयो, कारिन्दा गयो, मन्त्री गयो, के अरे संसद सदस्य गयो, जो जो जागिर सागिर खाएका थिए तिनीहरू गए। र खड्ग ओलीजीकोमा अथवा प्रधानमन्त्रीजीकोमा उहाँको त्यही पार्टीका क्याडर गए। र फेरि अझै म तपाईँलाई भनौँ, तपाईँले दसैँको बिदा चाहिँ कटाउनु भयो, अनि त्यहाँबाट अफिस लाग्ने दिन पनि खोल्नुभयो, अनि जनतालाई म कहाँ टिका लाउन आऊ भनेर फरमान पनि गर्नु। र एक दिन होइन, दुई दिन होइन, तिन तिन दिन तपाईँ टिका लगाउनु भयो, तपाईँ नयाँ राजा हुनुभएको। शीतल निवासमा एउटा राजा, सिंहदरबारमा अर्को राजा, अनि 7वटा प्रदेशका मुख्यमन्त्रीहरू टिका लगाइदिने अर्को राजा, अनि प्रचण्डजी झलनाथजीहरू फेरि चियापान आयोजना गरेर जनता बोलाउने अर्को राजा। हरेक गाउँ पञ्चायतमा, हरेक गाउँपालिकामा, हरेक नगरपालिकामा म तपाईँलाई भनौँ, अहिले नगर प्रमुख पुरुष भयो भने उपप्रमुख चाहिँ महिला हुने व्यवस्था छ।
हजुर।
अनि नगर प्रमुखको लागि गाडी किनियो, अनि उपप्रमुखको लागि मोटरसाइकल किनियो।
हजुर।
अनि मोटरसाइकल चलाउन त्यो महिला उपप्रमुखले जान्नुहुन्न रहेछ, अनि छोरालाई राखेर मोटरसाइकल चलाइयो र महिनाको 12,000 तलब दियो। नेपाली जनता कहाँ जाने त? अनि त्यसैले अहिले निर्मल निवासवाला कुरा किन उठिरहेका छन् भने वास्तवमा हेर्नुहोस्, राजा भनेको चाहिँ आफ्नो बुवा परलोक भयो भने पनि ऊ चाहिँ राजा भएर मुकुट लगाएर जनता देशवासी हो, तपाईँहरू चाहिँ धैर्य रहनुहोस्, देशमा शान्ति सुरक्षा अमन चयनमा कुनै कसर हुने छैन, राज्य सत्ता चलाउने कुरा गरिन्छ भने तपाईँ हामी चाहिँ हाम्रो प्रियजन आमा बुवा परलोक हुनुभयो भने क्रियापुत्री गरेर बस्नुपर्छ। भन्नुको अर्थ राजा भन्नु र राष्ट्रपति भन्नु त्यो पद्धति ब्रटअपले नै फरक पर्छ। जस्तो भन्नुहोस् न, एउटा कुनै मानिसको घरमा सधैँ खसी बाख्रा पालेर अनि हुर्काएर उसले बेच्दो रहेछ र अर्कोले चाहिँ सधैँ खसी काटेर मासु बेचेर पैसा लिँदो रहेछ। ए बाबा, खसी काटेर धनी हुने मान्छेलाई बाख्रा पालेर धनी हुन्छ भन्यो भने त्यसले मान्दैन नि।
मान्दैन। हो।
र फेरि अझै अर्को कुरा के हो भने जसको घरमा सधैँ त्यो पालन पोषण अथवा अध्ययन भन्नुहोस् न, एउटा पण्डितको घरमा सधैँ बिहान उठेर चण्डीपाठ गरिन्छ, कोनी के गरिन्छ, देउताको पूजा गरिन्छ। तर एउटा बगरेको अथवा खसी मासु काटेर बेच्ने मान्छेको ठाउँमा सधैँ मासु काटेर कसैको प्राण लिएर काम कार्यवाही गरिन्छ भने त्यो दुईटा घरमा पैदा भएका बच्चाको मानसिकता के हुन्छ? एउटाले भन्छ वेद चन्द्रे रुद्री पढेर समाजमा स्थापित होइन्छ, अर्को बच्चाले भन्छ होइन हत्या गरेर चाहिँ स्थापित होइन्छ भन्छ।
हजुर। हजुर। हजुर।
यसै कारणले गर्दाखेरि यो जो अहिलेको राज्य व्यवस्थामा बसेका मानिसहरू, जुन राज्य व्यवस्था अहिले दुई तिहाईको भनेको छ, 52-17,000 नेपाली जनताको हत्याको दबदबाको त्यो रक्त हालमा बसेको सरकार हो। चाहे तपाईँ मान्नुहोस् चाहे तपाईँ नमान्नुहोस्, यसलाई रिस भन्नुहोस्, आग्रह भन्नुहोस्, आक्रोश भन्नुहोस्, र ती मान्छेहरू जो अहिले सिंहदरबार, शीतल निवास लगायतका स्थानमा बस्नु भएको होला, उहाँहरूको राज्य व्यवस्था, उहाँहरूको मान्यता सर्वहाराको अधिनायकवाद विरुद्ध 17,000 नेपाली जनता मारिए बापतमा 60,000 उजुरीहरू सत्य निरूपण तथा मेलमिलाप आयोगमा छन्। अनि अपराधीहरू जति सिंहदरबार र शीतल निवास बसेर राज्य सत्ता चलाउने अनि नेपाली जनता तिनीहरूलाई जदौ गर्ने र मरे पनि कर तिर्ने, बाँचे पनि कर तिर्ने। यो अवस्थामा अनि निर्मल निवासमा वास्तवमा संवैधानिक राज संस्था यो नै नेपालको अपरिहार्य हो।
र अहिले टीकाको प्रसङ्ग हामीले कुरा गऱ्यौँ। टीकाको प्रसङ्ग, टीका भनेको के हो? टीका भनेको हिन्दू धर्मावलम्बीहरूले महिषासुरलाई, नहुसलाई अथवा शुम्भ निशुम्भलाई देवीले हत्या गरिन्, वध गरिन्, जसले चराचर जगतलाई पीडा दिएको थियो, राक्षसको अन्त्य गरेर देवीले समाजमा शान्ति स्थापना गरिदिनु भयो भन्ने कारणले त्यो मान्यताद्वारा यो वास्तवमा विजयादशमी मनाउने हाम्रो पद्धति, प्रक्रिया, प्रणाली चलेर आइराखेको कुरा हो। भनेदेखि साँच्ची भन्ने हो भने त अहिले यो जुन 17,000 हत्याका अभियुक्तहरूको रूपमा आएका जे मान्छेहरू छन् उनीहरूले त दसैँ चाडमा टीका लगाइदिनु पनि विजयादशमीको अपमान हो। किनभने तपाईँ आफूले चाहिँ हिजो राक्षसले गरेको, शुम्भ निशुम्भले गरेको, मधुकैटभले गरेको जस्तो अपराध गर्नुभएको छ। अनि तिनै विधवा, त्यसै तिनैका घर परिवार, तिनै खाना नपाएका, तिनै दुःख पाएका मान्छेहरूलाई मलाई भोट हाल्छस् भने हाल, हाल्दैनस् भने ठिक छैन तेरो गतिविधि हो भनेपछि टीका लगाउनलाई उहाँहरूले विजयादशमीकै अपमान त गर्नु भएन। र अर्को कुरा म तपाईँलाई निवेदन गरौँ, राष्ट्रपतिजीले टीका लगाउँदा देश धर्मनिरपेक्ष भएको छ। के राष्ट्रपतिजीले त्यो जमरा राख्ने जुन राष्ट्रकोषबाट खर्च गर्नुभएको छ, क्रिस्चियनले कर तिरेको पैसा छैन त्यसमा? मुसलमानले कर तिरेको पैसा छैन त्यसमा?
हजुर।
जो मान्छेले हिन्दुत्वलाई मान्दैन त्यसको विरुद्धलाई कर तिरेको मान्छेको पैसा, तपाईँ क्रिस्चियनको पैसा लिएर अनि हिन्दू धर्मको चाड मान्नलाई जमरा राख्न टीका लगाउनलाई राष्ट्रकोष खर्च गर्न पाउनुहुन्छ तपाईँले? म तपाईँलाई फेरि पनि जिम्मेवारीका साथ भन्छु, पदको धर्म हुँदैन। राष्ट्रपतिजी विद्यादेवी भण्डारीजीको धर्म होला, खड्ग ओलीजीको धर्म होला, तर प्रधानमन्त्रीको धर्म हुँदैन राष्ट्रपतिजीको। किनभने तपाईँले देश त धर्मनिरपेक्ष भन्नुभएको छ नि। अनि अमेरिकाको राष्ट्रपति चाहिँ प्रेसिडेन्ट चर्चमा शपथ ग्रहण गर्छ। हिजो अस्ति पनि तपाईँले हेर्नुभयो होला, ध्यान दिनुभयो होला, त्यो मैले ठ्याक्कै जजको नाम अहिले मलाई याद भएन, त्यो जजले शपथ ग्रहण गर्दाखेरि बाइबल छोएर शपथ ग्रहण, के अमेरिका धर्मनिरपेक्ष राष्ट्र हो कि सापेक्ष राष्ट्र? तपाईँले यस कारणले गर्दाखेरि तपाईँ आफूलाई जे भनिराख्नुहुन्छ भएको छ नि त्यो पाखण्डीपन नगर्नुहोस्। र अहिले राज्य कोषबाट राष्ट्रपतिलाई, प्रधानमन्त्रीलाई खाने लाउने निवृत्ति भरण, उहाँहरूको जागिर तलब सुविधा लगायतका कुराहरू दिएन भने त राष्ट्रपतिजी त नाङ्गो हुनुहुन्छ। उहाँले लगाएको आभूषण पनि त राज्यले दिएको तलब हो नि। तर 94% ओमकार परिवार बसेको देशको राज्य सत्ताको तलब खाएर तपाईँ धर्मनिरपेक्ष भन्ने अनि टीका लगाउने नाटक गर्ने तपाईँ। र टीका लगाउने पनि हेरिहाल्नुभयो होला, एउटा देशको भूतपूर्व प्रधान न्यायाधीश जसले राष्ट्रपतिलाई शपथ ग्रहण गरायो
हजुर। हजुर।
अथवा लगायतका अरू मान्छेहरू भन्नुहोस्, त्यो कुन हैसियत?
हजुर।
राष्ट्रपतिजीको छोरी ज्वाइँ साँच्चै नै उहाँहरू विद्यादेवी भण्डारीजीको छोरी ज्वाइँ, राष्ट्रको छोरी ज्वाइँ होइन नि। राष्ट्रिय ढिकुटीको ऐस आराम साथ शौकका साथ, सत्ताको दम्बका साथ उहाँहरू टीका ग्रहण गर्ने। अनि नेपाली जनता, ल गोपाल पराजुली नेपाली जनतै भएर गएको रहेछ हिजोको प्रधान न्यायाधीश, अनि ऊ चाहिँ अनि संविधानमा के लेख्नुभयो फेरि श्यामजी?
हजुर।
नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता। अनि नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता भनेको घुँडा टेकेर तपाईँको अगाडि ढोग्ने हो। अनि आफूलाई ठुलो म त गणतन्त्र देशको प्रधान न्यायाधीश पो त भनेर हिजो सर्वोच्च अदालतको जज हुनुभएको गोपाल पराजुलीजी अनि विद्यादेवीका अगाडि खुट्टा ढोगेर जानु, यही हो गणतन्त्र? यस्तै हुन्छ गणतन्त्र कि यो नवशासकहरू, नवसामन्तहरू यो देशले पैदा गरिरहेका छ? र यसै कारण नेपाली जनताको विवेकले अब बुझ्नुपर्छ, अब थाहा पाउनुपर्छ, वास्तवमा हामीले जे गरेका रहेछौँ यो त नवसामन्त पो पैदा गरेका रहेछौँ।
अब यो कस्तो भने तपाईँको अब यो हामीले जो छलफल गर्दै गर्दाखेरि अब यो सरकार चाहिँ यसो भविष्यवाणी गर्दाखेरि अब सरकार गठन भएको पनि 8-9 महिना भइसक्यो होइन, यसबाट त्यति सन्तुष्ट जनता चाहिँ देखिएन होइन। अब चाहिँ अब सबै तन्त्र हामीले चाहिँ ल्याइसक्यौँ। अब हजुरको विचारमा चाहिँ नि अब कुन तन्त्र प्रयोग होला त अब नेपालमा, केही आकलन गर्नुभएको छ हजुरले?
हो, त्यसैले फेरि पनि प्रश्नको लागि धन्यवाद। म तपाईँ समक्ष जिम्मेवारीका साथ भन्न सक्दछु। ठिक छ, हिजो यो राष्ट्रको एकीकरण कसले गर्यो?
पृथ्वीनारायण शाहको नेतृत्वमा तपाईँ हाम्रा पूर्वजले, धेरै मान्छेहरू भन्छन् पृथ्वीनारायण शाहले राष्ट्र एकीकरण गरे, होइन, पृथ्वीनारायण शाहको नेतृत्वमा नेपाली जनताले यो देशको एकीकरण गरेका हुन् र आज 250-52 वर्ष भयो यो मुलुक चलेको छ। हामीले यो गएको 10, 15, 20, 25 वर्षको दरमियानमा हेर्नुहोस् कति हत्या अपराध, कति चोटि के के कहाँ कहाँ के के भयो, यसलाई फेरि दोहोऱ्याइराख्नु परेन। र अहिले 2 नम्बर प्रदेशलाई तपाईँले देश विभाजन गर्दाखेरि फेरि पनि हेर्नुहोस्, यो हामीले गणतन्त्र ल्यायौँ, ठुलो कुरा गऱ्यौँ, हामीले सङ्घीयता ल्यायौँ, ठुलो कुरा गऱ्यौँ भन्ने प्रचण्डजी उहाँ 2 नम्बर प्रदेशमै गएर दुर्घटना होला खबरदार भनेर देश टुक्रिने खतरामा यो काम कसले गर्यो? पृथ्वीनारायण शाहको नेतृत्वमा तपाईँ हाम्रा पूर्वजले एकीकरण गरेको देश अब यहाँहरूको नेतृत्वमा टुक्रिने हो कि भन्ने यो चाहिँ देखिन थालेको छ। र म तपाईँलाई निवेदन गर्छु र मेरो निवेदन तपाईँ मार्फत आम नेपाली जनता र विशेष गरेर यो देशको साई नेपाली, यो देशको नेपाली सेना समेतको पनि ध्यान आकर्षण होस्। 62-63 को आन्दोलनमा तपाईँहरू आम सञ्चारको मान्छे, पृथ्वीनारायण शाहको शालिगमा लातले हानेर यो 62-63 को आन्दोलन सफल भयो। अहिले पनि राष्ट्र निर्माता पृथ्वीनारायण शाहभन्दा एक थरी नेपाली मानिसहरू पृथ्वीनारायण शाहको फोटोमा थुक्नुहुन्छ। उहाँहरू नेपाली कसरी हुनुभयो त्यो आफ्नो ठाउँमा होला। अनि त्यो आन्दोलनद्वारा 62-63 को आन्दोलनद्वारा देशमा गणतन्त्र आयो र त्यो आन्दोलनको सुरुवात गर्ने पृथ्वीनारायण शाहको शालिग ढाल्ने शक्तिलाई नेपाली जनताले नै अहिले 2/3 मत दिए र उहाँहरूलाई 2/3 मत दिएपछि जसले पृथ्वीनारायण शाहको शालिग ढाल्यो त्यो सिंहदरबारमा 2/3 बहुमत लिएर बसेको छ। अस्ति साउन 24 गते नेपाली सेनाले पृथ्वीनारायण शाहको शालिग चाहिँ सैनिक मुख्यालयमा अनावरण गरेर राखेको छ।
हजुर
यसो भएपछि कि चाहिँ नेपाली सेना ठिक होइन कि चाहिँ यो सरकार ठिक होइन।
हजुर
यो सरकार र सेना दुइटै ठिक हुन सक्दैन। होइन भनेदेखि तपाईँले भन्नुहोस् न, 15 अगस्त भारतको स्वतन्त्रता दिवसमा तपाईँ यो देशको मन्त्री हुनुभयो भने तपाईँ लैनचौर गएर त्यहाँको राजदूत लगायतका मान्छेहरूलाई तपाईँहरूको स्वतन्त्रता दिवसको बारेमा अथवा जस्तै भन्नुहोस् 4 जुलाई अमेरिकाको स्वतन्त्रताको कुरामा तपाईँको स्वतन्त्रता सुखीको कामना गर्छु भन्नुहुन्छ, तपाईँ मन्त्री हो भने तपाईँ मलाई यति कुरा भनिदिनुहोस् अथवा यो देशका मान्छेहरूले भनिदिउन्, यो देशका मन्त्री प्रधानमन्त्री भएका मान्छेले भनिदिउन्, नेपालको राष्ट्रिय एकताको दिन कुन हो?
हजुर
कुन दिन तपाईँले चाहिँ विदेशी पाहुनाहरूलाई हामी पनि नेपाली जनता एक भएको, हाम्रो राष्ट्रिय एकता राष्ट्र बनेको, राष्ट्र निर्माण भएको दिन हाम्रो राष्ट्रिय एकता अखण्डताको लागि शुभकामना भनेर हामीले लिने दिन चाहिँ कहिले? तपाईँ राष्ट्रिय एकता दिवसलाई समाप्त गरेर क्रिसमस डे मनाउनुहुन्छ अनि भन्नुहुन्छ तपाईँ नेपाल र नेपालीको सर्वतोमुखी कल्याण हितको लागि कुरा गर्नुहुन्छ, अनि तपाईँ नेपालको राष्ट्रिय झन्डाको अपमान गर्नुहुन्छ, सीके राउतलाई राष्ट्रद्रोही हो भनेर घोषणा गर्छ यो देशको सेना, अनि लालबाबु राउतलाई सलाम गर्छ यो देशको सेना, अनि लालबाबु राउतहरू यही संविधानलाई कालो संविधान भन्छन्, अनि खड्ग ओलीजीहरू यो स्वर्णिम संविधान भन्छन् र त्यसको अगाडि र पछाडि हिँड्छन्। भने यो देश देश छ श्यामजी, यो मुलुक मुलुक छ। नेपाली जनतालाई दुख्दैन यो कुरा, नेपाली जनतालाई पीडा हुँदैन, संवेदना छैन, कसको लागि भोट हाल्नु भएको थियो? यस कारणले गर्दाखेरि नेपालमा जसले 250 वर्षसम्म यो देशलाई कन्टिन्यू चलाएर लिएर आयो, त्यो सत्ता, त्यो शक्ति, त्यो समझदारी चाहिँ निरन्तर रहनुपर्ने चाहिँ अवस्था देखियो। र म फेरि तपाईँलाई निवेदन गरौँ, तपाईँ एउटा कुनै राष्ट्रपति हुनुहोला अथवा जेसुकै हुनुहोला, हिजो 62-63 को आन्दोलनमा होइन यो शाह वंशलाई मात्रै राजा किन मान्ने, तपाईँ त राष्ट्रपति हुन पाउनुहुन्छ, जनताको छोरो राष्ट्रपति हुन पाउँछ। म एउटा वरिष्ठ अधिवक्ता मान्छे, ए बाबा जनताको छोरो राष्ट्रपति हुन पाउँछ, म किन अर्कोलाई मान्ने हो? अनि तर तपाईँले हेर्नुभयो होला अहिले अङ्गीकृत नागरिकताको कुरा, लाखौँ लाख विदेशीहरूलाई नागरिकता दिने कुरा, यही हेर्नुहोस् त भारतमा सोनिया गान्धीलाई अहिलेसम्म प्रधानमन्त्री हुन दिएन नि त, मनमोहन सिंह प्रधानमन्त्री हुनुभयो। त्यसकारणले साँच्चै यो देशको यो संविधानको कार्यान्वयन, यो नागरिकताको, देशको उप प्रधानमन्त्री भएको मान्छे आफ्नो संविधानको विरोध गर्छ र कालो संविधान भन्छ। अनि अब तपाईँले यो नागरिकता यसरी बाँड्दै जानुभयो भने भोलि पारीको मान्छे आएर राष्ट्रपति हुन्छ कि नेपाली जनता राष्ट्रपति हुन्छ? यो नेपाली जनताले याद गर्नु पर्यो नि।
अब यसैलाई तपाईँको जोड्दाखेरि चाहिँ अब राजा वीरेन्द्रको चाहिँ जुन अब वंशनाश भयो होइन, अब यो कुरालाई थोरै अलिकति कोट्याउँ है। अब यो नागरिकताको जुन विधेयक चाहिँ लगेको थियो राजासँग होइन, अनि त्यो चाहिँ के अरे उहाँले चाहिँ लालमोहर चाहिँ के अरे लाउनलाई अलिकति आनाकानी गर्नाले नै त्यहाँबाट डिजाइन गरियो भनिन्छ। यो कतिको प्रमाणित कुरा हो र कति हावादारी कुरा हो, के तपाईँले के सोच्नु भएको छ यसलाई? अहिले जुन प्रकारको सिनारियो देखिएको छ नेपाली राजनीतिमा कि अब पारीका मान्छेले चाहिँ नागरिकता अहिले भटाभट अब लिइराखेका छन् गिरिजा प्रसाद कोइरालाको पालादेखि, यसलाई चाहिँ तपाईँले अब त्यससँग जोडेर घटनाक्रम पुष्ट्याउँदाखेरि कसरी चाहिँ तपाईँ पुष्ट्याउनुहुन्छ होला यसो एउटा वरिष्ठ अधिवक्ताको नाताले पनि?
होइन, अहिले अब हामी भन्ने गर्छौँ नि, मर्निङ सोज the day,
हजुर
बिहानीले दिनको सङ्केत गर्छ भनेर। यो अहिले एक पछि अर्को यी घटना हुने र नेपालको नागरिकता हामीले युक्रेन र क्रिमियाको कुरालाई, अब समय के छ मलाई थाहा छैन, युक्रेन र क्रिमियाको कुरालाई हेऱ्यौँ भने आखिर रसियाबाट क्रिमियाबाट युक्रेन छुट्टिएर गयो, युक्रेनबाट क्रिमिया छुट्टिएर गयो, किनभने त्यही नागरिकताको कारणले उनीहरू प्रकारान्तरले चाहिँ रसियन नागरिक थिए, रुसी नागरिक थिए।
हजुर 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 हो हजुर
र चाइनाको 6 युनिभर्सिटीका प्रोफेसरहरूले भनेका छन्, जसरी सिक्किमलाई आफ्नो कब्जामा पार्नका लागि, भुटानलाई सिक्किमलाई आफ्नो कब्जामा पार्नका लागि भारतले पहिले त्यहाँका मानिसहरूलाई नागरिकताको दिने काम कार्यवाही गरेको थियो, त्यसै गरेर नेपालमा पनि यो रणनीति चाहिँ जारी छ भनेर 6 इन्स्टिच्युट चाइनिज थिङ्क ट्याङ्कका मान्छेहरूले भनिराखेका छन्।
हजुर
र म तपाईँलाई वास्तवमा अर्को कुरा के निवेदन गरिराखेका थिएँ भने अहिलेको 7वटा प्रदेशमध्ये 6वटा प्रदेशले 2/3 बहुमत दिएर तपाईँलाई अहिलेको कम्युनिस्ट पार्टीको सरकार बन्यो भनेदेखि 7औं प्रदेश 2 नम्बर प्रदेश हो जसले चाहिँ कम्युनिस्ट पार्टीलाई भोट दिएन। त्यसमा जब यो देशको प्रधानमन्त्रीजी खड्ग ओलीजी प्रधानमन्त्री हुनुभयो र उहाँ भारतको नरेन्द्र मोदीजी जनकपुर आउनुभयो पहिले, तर खड्ग ओलीजीसँग काठमाडौँ आएर सँगै जानु भएन, बरु खड्ग ओलीजी जनकपुर जानुभयो नरेन्द्र मोदीजीलाई भेट्न। त्यस दिन उहाँले जुन कुर्ता सुरुवाल र गम्छा लगाउनु भयो होला, त्यसदेखि पछि त खड्ग ओलीजीले त्यो कुरा लगाउनु भएन। मैले यो कुरा यस कारणले निवेदन गरिराखेको छु, अहिले नेपाली सेनाको कुरालाई पनि हामीले कुरा गऱ्यौँ, अथवा यी गतिविधिहरू जे छन्, अथवा त्यो राष्ट्रिय एकता दिवस पुस 27 गते भनेर भन्यो भने होइन यो त थुक दिवस हो भनेर जे कुरा भन्यो, आखिर यो देश 250 वर्षसम्म कसरी चलेछ त? अहिले त मुलुक डिसइन्टिग्रेसन हुने हो कि भन्ने कुरा चाहिँ आइरहेका छन्। त्यस कारणले गर्दाखेरि ठिक छ, दो लेट देन नेभर, हामीले गरेको काम कार्यवाहीबाट अब मुलुकले निजात पाउने, नेपाली जनताले निजात पाउने कुरा त रहेन रहेछ। यस कारणले गर्दाखेरि यो राज्य व्यवस्थाले धेरै दिन, भन्नुहोस् न, क्यामरुन, युगान्डा जस्ता मुलुकहरू, इथियोपिया जस्ता मुलुकहरू कसरी टुक्रिएका छन्, होइन? यसै कारणले गर्दा के संसारमा अरू एकात्मक राज्य व्यवस्था भएका देशहरू, ग्रेट ब्रिटेन जस्तो मान्छे देश, चीन जस्तो देश, उनीहरूले के सङ्घीयता नजानेर नलगाएको? उनीहरू जान्दैन, उनीहरूलाई थाहा छैन, होइन? अनि बेलायतका मान्छेहरू, हामीले राजा राष्ट्रिय एकताको प्रतीक हुन्छ भन्यौँ, तर निर्वाचनबाट आएको मान्छे श्याम थापा पनि चुनाव लड्यो, विष्णु भट्टराई पनि राष्ट्रपतिको चुनाव लड्यो भने विष्णु भट्टराईलाई भोट नदिने मान्छे जो श्यामले भोट पाएर चुनाव जित्यो भने अनि त्यहाँबाट फल्ना चोर देश चोर भनेर जुलुस लगाउँदाखेरि त श्याम थापाको लागि, श्याम थापा मेरो लागि त राष्ट्रिय एकताको प्रतीक हुँदैनन्, किनभने मैले भोट दिएको होइन। श्यामले पनि के भन्छ भने विष्णु भट्टराईले मलाई भोट दिएको होइन। यसै कारण राष्ट्रिय एकताको प्रतीकको रूपमा राज संस्था निर्विवाद राख्दा के, संवैधानिक राज संस्था राखेर के हुन्छ? र अझै बेलायतमा चर्च अफ इङ्ल्यान्डको सदस्य नभइकन बेलायतको महारानी महारानी हुन पाइँदैन। यहाँ धर्मनिरपेक्ष, धर्म भनेको अफिम हो भन्ने राजनीतिक मान्यताबाट आएको विद्यादेवी भण्डारीलाई घोडा टेकाएर टिका लगाउनु पर्छ अनि देश धर्मनिरपेक्ष हुन्छ। योभन्दा पीडा वास्तवमा हेर्नुहोस्, कमसेकम एउटा भनिन्छ नि, सक्नुहुन्छ फुल छर्नुहोस्, सक्नुहुन्न काँडा त नबिछ्याउनुहोस्। नेपाली जनता कति रुएको होला यो कुरा भन्नुहोस् त। सको तो फुल भो, नै सको काँटे त मत भो। अहिले यो पीडा तपाईँले अघि भनेअनुसार नेपाली जनताले यो पीडा, र तपाईँ भोक लागेको छ भने, नेपाली जनतालाई भोक लागेको छ भने अर्कोले भात खाएर त अघाइँदैन नि।
हजुर
र फेरि म तपाईँलाई भनौँ, 10वटा रक्सीको बोतल राखेर एउटा दुधको बोतल त बन्दैन नि, हेरियो नि।
हजुर
र त्यसैले राजा वीरेन्द्रको वंश विनाशदेखि लगायतका कुराहरू जे होलान्, यो नजरअन्दाज गरेर यो होइन भन्न सकिँदैन। तर यत्रो संवेदनशील कुरा रामेले गर्यो, श्यामेले गर्यो हुन सक्छ नि। जोन एफ केनेडीको हत्या पनि भयो, राजीव गान्धीको पनि भयो, इन्दिरा गान्धीको पनि भयो।
हजुर।
तर यो देशमा जुन देश यो राज संस्थाको प्राविधिक, म भन्छु फेरि प्राविधिक समाधान अन्त्यपछि सबै अपराधी र भ्रष्टाचारीहरू जति राज्य सत्तामा सलाम लिएर बस्ने, अनि त्यहाँबाट जनताहरू सडकमा उनीहरूलाई चाहिँ प्रणाम गरेर बस्ने। अब साँच्ची भन्ने हो भने उहाँहरूले अहिले नेपाल कम्युनिस्ट पार्टी बनाउनु भएको छ। म जिम्मेवारीका साथ भन्छु, चीनमा 6 करोड युआन भ्रष्टाचार गरे बापत तत्कालीन रेल मन्त्री लियो जिजुनलाई चीनमा मृत्युदण्ड दिइयो। यहाँ नेपालमा एमनेस्टी इन्टरनेसनलको रिपोर्ट अनुसार त 77% राजनीतिज्ञ भ्रष्ट छन्। ती भ्रष्टहरूलाई मृत्युदण्ड दिने हो भने आर्यघाटमा लास राख्ने ठाउँ पाइँदैन। अनि यिनीहरूले अनि भ्रष्टाचार विरुद्धका कुरा गर्ने
अब यही कुरोलाई अलिकति अगाडि बढाउँदाखेरि आवाज के पनि उठ्यो भने, मैले अस्ति निर्मल निवासमा अलिकति दुई चारजनासँग इन्टरभ्यू पनि लिएँ भित्र त्यो टिकाको सन्दर्भमा, र उहाँहरूले पनि के कुरा चाहिँ अलिकति उठाउनु भयो भने, एकजनाले पनि उठाउनु भएको थियो कि यहाँ अब राष्ट्रिय अडिटको आवश्यकता छ। यो बहुदल आइसकेपछि जब 2047 सालबाट अब अहिलेसम्मका जति पनि चाहिँ के गतिविधिहरू छन् त्यस अन्तर्गत रहेर तपाईँको चाहिँ अब यो राष्ट्रिय अडिट चाहिँ गर्नुपर्छ र सम्पत्ति छानबिन गरेर चाहिँ निकाल्ने हो भने हामीलाई चाहिने 10 वर्षको बजेट चाहिँ बन्छ भनेर उहाँले तर्क गर्नुभएको थियो त्यति बेला। अनि तपाईँले यो आवाज उठाउनु भयो त भन्दाखेरि चाहिँ हामी चाहिँ अब यसमा चाहिँ जाँदैछौँ भनेर भन्नुभयो। त्यहाँभित्र आउने अब को को हुनुहुन्थ्यो होइन। यस सन्दर्भमा तपाईँलाई के लाग्छ, अब राष्ट्रिय अडिट गर्नुपर्ने आवश्यकता हो अब?
होइन, राष्ट्रिय अडिट गर्नै पर्दैन।
हजुर
अहिले हामीले जानेका छौँ नि, अहिले राज्य सत्ताको उपल्लो तहमा पुगेका मान्छेहरू उनीहरूको हिजोको विगत के थियो आर्थिक, त्यति रेकर्ड लिनुहोस् न, सिद्धिहाल्यो।
हजुर
र अझै पनि समानुपातिक र समावेशीको नाउँमा प्रदेश सभादेखि लिएर केन्द्रसम्म 50 जोडी लोग्ने स्वास्नी नै मान्य सदस्य छन्। यही राज्य व्यवस्था ल्याउन खोजेको थियो, के अडिट गर्ने नि? तपाईँ खुरुको समातेर सोध्नुहोस् न। हिजो अस्ति भर्खरै तपाईँहरू आम संचारको मान्छे काठमाडौँको क्षेत्र नम्बर निर्वाचन क्षेत्र नम्बर 7 मा त्यो रामवीर मालाकारले मानन्धरले छोडिदिने र वामदेवजी चुनाव लड्ने भन्दा 1 अर्ब खर्च गर्न सक्छु भने होइन।
हो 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 हो।
अब के को राष्ट्रिय अडिट? तर के हो भनेदेखि मैले अघि भने नि,
भनेपछि यिनीहरू त तपाईँको साढे यो एकदमै असनमा छोडेको यो साँडे जस्ता पो भएछन् त।
हो त्यसैले के भन्छ भने नि, नसक्छौ यो आँसु टपटप टिपी चप्प पिउन, नसक्छौ मासुले दिनभर अगाएर जिउन, नसक्छौ यो भुत्ला लिकन कुनै वस्त्र सिउन, चुड्यौ व्यर्थै मेरो मनुज तिमीले जीवन किन भन्छ। नेपाली जनता अहिले त्यही एउटा गौथलीलाई ब्याधाले गुलेलीले हानेर भुइँमा छटपटाएको अवस्था छ नेपाली। तर पनि फेरि पनि म भन्दैछु, तपाईँलाई दुःख छ, तपाईँलाई पीडा छ भने, तपाईँलाई घाउ लागेको छ भने मैले औषधि खाएर भएन नि। नेपाली जनता त आउनु पर्यो नि, उठ्नु पर्यो, भन्नु पर्यो। होइन भनेदेखि हिजो 12 बुँदे समझदारी पनि दिल्लीमै गरेको थियो, नेताहरू पनि बाहिरैबाट आएर भाषण गरेका थिए। 36 सालको आन्दोलनमा पनि चन्द्रशेखरहरू नै चाक्सीबारीमा सधैँ अर्काले भनेको कुरामा तपाईँ हिँड्ने हो भने नेपाली जनताको विवेक त छ। म तपाईँलाई भनौँ, तपाईँ एउटा मोटर चलाउनुहुन्छ भने त्यो मोटरमा तपाईँ बस्दाखेरि त्यो मोटरलाई थाहा हुन्छ कि यहाँ म कहाँ जानुपर्छ भनेर? मोटरलाई त थाहा हुँदैन।
तपाईँलाई थाहा हुन्छ र धेरै मान्छेहरूले भन्नुहुन्छ होइन मलाई थाहा हुन्छ, ड्राइभरलाई थाहा हुन्छ। म भन्छु ड्राइभरलाई पनि थाहा हुँदैन, किनभने त्यो ड्राइभर अर्काले राखेको मान्छे रहेछ भने नि त।
हजुर
अनि ए त्यसो भने ड्राइभरको त्यो मालिकलाई त थाहा हुन्छ भने होइन, त्यो मालिकलाई पनि थाहा हुँदैन, किनभने त्यो मालिकले त्यो गाडी किन्दा अर्काको ऋण खाएको रहेछ भने आज मका पहिले गाडी पठाइदिए भन्नु पऱ्यो कि परेन?
हजुर
भनेदेखि तपाईँले 62-63 को आन्दोलन कहाँबाट सुरु गर्नु? यो बुद्धि र विवेक कहाँबाट लिएर आउनुभयो? त्यसै कारणले गर्दाखेरि यो अहिलेको जे राज्य व्यवस्था छ र फेरि अहिलेको संविधान अन्तर्गतकै कुरा गर्ने हो भने पनि यसको धारा 274 ले नेपालको सम्प्रभु सत्ता, नेपाली जनताको सद्भाव, नेपालको प्रादेशिक अखण्डता भन्दा बाहेक अरू सम्पूर्ण कुरामा संविधान संशोधन हुन गर्न सकिन्छ भनेपछि तपाईँले गणतन्त्रवादी हो मलाई भोट they भनेर चुनावमा जानुभयो भने म राजतन्त्रवादी हो मलाई राजावादीलाई भोट they भने किन नपाउने? यस तर के हो भनेदेखि तपाईँले दवा दारू र भट्टी र उसमा चाहिँ मत दिने गरिसकेपछि यो परिणत कसले गर्छ? तपाईँलाई होला विदेशबाट आयो होला भने होला, टेलिभिजन आयो होला, पैसा आयो होला, डलर आयो होला, रुबल आयो, सबै कुरा आयो होला, भोट हाल्न त उनीहरू आएको थिएन नि, लाइन लागेर भोट त तपाईँले हाले।
हजुर
यसकारणले नेपाली जनताको सद्भाव, सद्विवेक, राष्ट्रियता, राष्ट्रप्रेम, यो मुलुकको अखण्डता, जातीय सद्भाव सम्पूर्ण कुरा बचाउनका लागि नेपाली आखिर के त त्यसो भने त 62-63 को आन्दोलन हुँदा पनि त 2047 को संविधान अन्तर्गत त 100% बहुमत थियो नि पार्लियामेन्ट। खोइ त जनताको आवाज उठेपछि त्यो पार्लियामेन्ट कहाँ गयो, त्यो हावा कहाँ गयो? त्यसकारण तपाईँले यो दुई तिहाईको सरकार छ भने 5 वर्षको लागि तपाईँलाई अत्याचार र व्याभिचार गर्नका लागि, बलात्कारीलाई तलब खुवाउनका लागि बनाइदिएको होइन नि यो सरकार। तर नेपाली जनताको विवेक उठ्नु पर्यो, बोल्नु पर्यो।
हजुर। अब यो त्यसो भएदेखि अलिकति चाहिँ नेपाली राजनीतिको अलिकति पृष्ठभूमितिर जाउँ। अब संवैधानिक राजतन्त्र भनेर हामीले भनिन्छ होइन, तर यो राजाको वरिपरि बस्ने जुन चाहिँ सर्कल छ, जुन मानिसहरू छन्, उनीहरू नै यो चाहिँ यो राजतन्त्र फाल्न जिम्मेवार छन् भनेर अस्ति पनि कुरा उठ्यो र उनीहरू नै बढी सक्रिय भए अथवा उनीहरूले जानेर गरे नजानेर गरे अथवा चाहिँ विदेशी एजेन्ट भएर गरे अथवा के गरे होइन, त्यो त उनीहरू नै जानुन्। तर चाहिँ यो बाह्य शक्तिबाट भन्दा पनि आन्तरिक कारणबाट नै बढी राज संस्था चाहिँ आलोचित भयो, त्यसकारण चाहिँ यो चाहिँ गयो भनिएको छ। र अर्को कुरा के छ भन्दाखेरि हजुरको फेरि आउनलाई त एकचोटि गएको कुरा फेरि आउनु त अब गाह्रै होला पनि भन्छन्। यस सन्दर्भमा अलिकति थोरै चाहिँ बताइदिनुहोस्, हामी कार्यक्रमको अलिकति अन्त्यतिर गएका छौँ।
एउटा कुरा भन्छ नि, न विद्या पढेको न देशै डुलेको, अजानै छ छोरो घरैमा बढेको।
हजुर
राज्य सत्ता जस्तो कुरा होइन। म विष्णु भट्टराई त एकदम राम्रो थिएँ, मेरो हात चाहिँ खराब, आँखा चाहिँ खराब, मुख चाहिँ खराब, टाउको चाहिँ खराब, यो तर्कै होइन।
हजुर
तपाईँले राज्य सत्ता चलाउन, राजा भित्र कैद परेको छ सुनको दरबारमा, खिया लाग्दै गएको छ वीरको तरवारमा, पिंजरा पिंजरा नै हो सुनै सुनको भए पनि, कैदी भई बस्न चाहँदैन जिउँदो मानिस। तपाईँले राज्य सत्ता सञ्चालन गर्दा तलको मान्छे, वरको मान्छे, परको मान्छे भनेर कुरा भएन नि। तपाईँले दारू खानुभयो भने मलाई लाग्दैन के। यसै कारण राज्य सत्ता चलाउने जिम्मेदारीमा बसेको मान्छेले त्यो विवेक आफूले पुर्याउनुपर्छ, कारिन्दालाई भन्न पाइँदैन।
हजुर
एक र अर्को कुरा, नेपाली जनताले संवैधानिक राज संस्था भनेर राज संस्था राज मुकुटलाई मानेको कुरा हो। तिमीले राखेका कारिन्दालाई मान्नका लागि अभिशप्त छैन नि। त्यसकारण पद्धति र प्रक्रियालाई तलमाथि गर्नुपर्छ। अब कहिलेकाहीँ भन्नुहोस् न, केही काम कार्यवाही गर्दाखेरि फोहोर हुन्छ, नानीले दिसापिसा गर्यो भने त्यो दिसापिसा सफा गरिदिने कि नानीको दिसापिसा गर्ने ठाउँ नै काटेर फालिदिने भने। यसै कारणले गर्दाखेरि त्यस्ता विकृतिहरू छन् भने त्यसबाट ज्ञान लिने हो। तर यो होइन, यो कुराले त मलाई भएन। अब एकछिनलाई मान्नुहोस् न, बाटोमा हिँड्दै गर्दा तपाईँलाई बुढी औँलामा ढुङ्गाले ठेस लाग्यो भने तपाईँले होइन यो त औँलो काम नलाग्ने रहेछ भने औँलो काट्ने कि ढुङ्गो पन्साउने भने ढुङ्गा पन्साउने काम गर्नु पर्यो भन्ने चाहिँ मेरो कुरा हो कि।
हजुर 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 हुन्छ। हामी अलिक यो अब के अन्तिमतिर आएका छौँ र अन्तिममा चाहिँ तपाईँ के भन्नुहुन्छ अब हाम्रो आम दर्शकहरूलाई?
आम नेपाली जनतालाई राजा पृथ्वीनारायण शाहले बनाएर अथवा उहाँको नेतृत्वमा हाम्रा पिता पुर्खाले आर्जन गरेको हाम्रो राष्ट्र विदेशी शक्तिको चलखेलमा कोही बिके होला, कोही बिकेनन् होला, जानेर होला, नजानेर होला, जे कुरा गरेका छन्, अब यति हामीले हन्नर पायौँ, अब सचेत हुनु पर्यो र हामीले एउटा राष्ट्रिय राष्ट्रवादी शक्ति, संवैधानिक राज संस्था, हिन्दू राष्ट्र र एकात्मक स्थानीय स्वायत्त शासनको अवधारणा सहितको नेपाल निर्माण गर्नका लागि यो नेपाल स्वतन्त्र भई फुलिरहोस्, राजा प्रजामा सधैँ झाँगी फैलिरहोस्, बढेर लहरा यही शान्ति ऐश्वर्यको। त्यस्ता पनि त हाम्रा महान राष्ट्रकवि छन्, राष्ट्रिय कवि छन्, राष्ट्रिय विभूति छन्। तिनीहरूको सपना साकार पार्नका लागि अब फेरि नेपाली जनता एकजुट हुनुपर्छ भन्ने मेरो आग्रह हुनेछ।
हुन्छ, यहाँसम्म आएर आफ्नो चाहिँ मन्तव्य दिनुभयो र फेरि अब विषयवस्तु धेरै अरू पनि बाँकी छन्, अब अरू भेटमा चाहिँ गरौँला। अब यहाँसम्म आएर आफ्नो चाहिँ विचार दिनुभएकोमा यहाँलाई चाहिँ हलमार्क टिभी धन्यवाद दिन्छ।
धन्यवाद। भनिन्छ नि, आएर कहिले ऋतु सिद्धिँदैन, लाएर माया मुटु रित्तिँदैन। माया गरिदिनु भयो, बोलाइदिनु भयो, मेरो कुरा राख्न दिनुभयो। हलमार्क टिभीलाई बहुत बहुत धन्यवाद।
हस् हस्।